भयो होइन, स्टार्ट भयो भिडियो हाम्रो।
हजुर।
ल नमस्ते, हामी आज फेरि हाम्रो गङ्गे भाइलाई मोबाइल ल्याउनु भनेर हिँडियो, सिम निकाल्न भने जापानको सिम कसरी निकालिँदो रहेछ भनेर म सिकाउँछु है। आज चाहिँ अलिक टाढै जानुपर्छ, त्यही भएर हामी गाडीमा पछाडि गङ्गे भाइ, खै आज देखाउँ त, खै चिन्नेन क्या गङ्गेलाई। गङ्गे भाइ यता अगाडि टोमी भाइ यसो हल्का घुमाउँ त, यस्तो गरेर। ल हामी यहाँबाट सुरु गर्ने है। जे होस् अब ए बाटो लागिएछ। अब गङ्गे भाइलाई कस्तो लाग्छ त आज झ्याप्पसँग जापानमा गएर फोन हान्ने होइन। अब नयाँ मोबाइलमा नयाँ सिम, आफ्नै सिमबाट आफ्नै फोनबाट घर कुरा गर्ने
नयाँ मोबाइल, नयाँ सिम, आफ्नै फोनबाट।
भनेर। गङ्गे हाम्रो पहिला बसेको कहाँ अरे?
पहिला बसेको म दुबई।
दुबई कति वर्ष बसियो?
दुबई बसियो नि दाइ 6 वर्ष जति।
5-6 वर्ष बसियो है।
हजुर।
भनेपछि त दुबई यहाँभन्दा त उहीँ राम्रो छ होला नि। राम्रो ठाउँको कस्तो छ?
ठाउँ त लगभग यस्तै हो, डेभलपमेन्टको हिसाबले भन्ने हो भने त।
कति सालमा गएको त दुबईमा?
दुबईमा गयो 2018।
2018बाट कतिसम्म?
24।
ए 2018बाट 2024सम्म दुबई बसेको।
18मा गइयो, अब 24 सुरु हो।
ए भनेपछि त्यहाँ बोल्ने भाषा चाहिँ के हो नि?
उहाँ त अरबी, हिन्दी, धेरै जसो हिन्दी चल्छ। अब अरबी एरियामा अरबी चल्छ, इङ्ग्लिस चल्छ।
आफूलाई कतिको आउँदो अरे
अलिअलि।
हो? भनेपछि हाम्रो यो के अरे नेपाल नमस्ते जापान खाएको चाहिँ मास भनेपछि उहाँ के भन्दो रहेछ नि अरबी?
सलाम वालेकुम भन्छ।
सलाम अलैकुम। त्यसको उत्तर फर्काउनु पऱ्यो भने मालिक सलाम सलाम।
वालेकुम सलाम भन्नु पर्यो।
ए त्यस्तो। अनि जस्तै मलाई भोक लाग्यो भन्नु पऱ्यो भने के भन्नु?
आनाजी बाकिल।
अनाजी बाँकी अकिल,
अक्किल। खानालाई अक्किल भन्छ।
खाना भनेको अकिल। ए त्यसो भने जस थुप्रै देशको भाषा जान्ने भयो होइन? नेपाली त भयो भयो।
नेपाली, हिन्दी, अरबी, इङ्ग्लिस।
ए इङ्ग्लिस पनि पुरै हो।
इङ्ग्लिस नै आउँछ।
ओ त्यसै तेरो नाम सुरवीर रहेको त होइन कि
इङ्ग्लिस अब ठाउँमा त्यस्तै तर इङ्ग्लिस बोल्न पर्ने ठाउँ थियो।
उहाँ इङ्ग्लिस बोल्नु पर्दैन?
तपाईँको चेक पोस्ट थियो उहाँको सरकारी गभर्मेन्टको। त्यहाँ हर कन्ट्रीका मान्छेहरू आउने चेक पोस्टमा, जस्तै एउटा नगरपालिकाको चेक पोस्ट, गार्ड जस्तै
भन्नाले गार्डको हो र काम? ए
गाडी इन्ट्री गर्ने चेक पोस्ट हुन्छ।
इन्डिया गएपछि गएन? इन्डिया जाँदै गएनस्?
इन्डिया त जाँदै गइन्छ।
ए इन्डिया नभई डाइरेक्ट उता। भनेपछि जापानसित अहिलेसम्म 3 देश भयो, बिचमा ट्रान्जिटको बाहेक।
डाइरेक्ट ट्रान्जिटको भएको दुबई बसियो, दुबई बसियो एकैचोटि।
ट्रान्जिटमा पनि देश त बसियो होइन? ए त्यसो भने त गङ्गे बरु लामै समय विदेश बसिसक्यो भने म त छक्कै परेँ त।
समय बितेको थाहै हुन्न।
हुन त हामी आएको पनि थुप्रै भयो,
हजुरहरू हेर्नु न कति वर्ष भयो।
हामी लाउरे हुनु हिँड्दा त तिमीहरू त हाम्रो मनबहादुर दाइले भन्नुहुन्थ्यो केटा तिमीहरू त के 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 भन्नुहुन्थ्यो, त्यस्तै जस्तो भयो नि पुरै त देखेकै थिएन होला। 18-20 वर्ष पहिला भनेपछि त अब
म 54 साले हो, 20 वर्ष पहिले भनेपछि त त्यही 8, 7-8 वर्षको रहेछ मामा। हजुर।
त्यहाँपछि जानु छैन कहिले गत नि त्यस्तै छ। त्यसो भए गङ्गे भाइसित कुरा गर्दा गर्दै अब हामी फोन ल्याउन हिँडेका हिँडेकै छौँ है, बाटो नि काट्दैछौँ, बिचमा गफ पनि गर्दै रमाइलो गर्दै पनि देख्न नि हुने, टोमी पनि छ टोमीलाई अब ल मेरो बारेमा त कुरै निकाल्दैनन् बुढाहरूले भन्ने टेन्सन होला होइन। तर टोमी भाइ नि बस्नु त बस्यो नि, मलेसिया पुगेको छ। हामी तिनैजना मध्येका एकजना एक देश गएर मात्रै जापान आइएछ होइन। म इन्डिया गएर आएँ, टोमी त टोमी नै होइन इन्डिया गएको,
म त होइन दाइ।
होइन गयो अरे इन्डिया भएको अरे भन्थ्यो त होइन, स्कुलबाट भएको होइन।
होइन। अहँ।
ए उता पढ्न पो गएको,
म बुटोल हो पढ्नु।
कहाँ कुन कता बसेर पढेको र मणिग्राम हो?
बुटोल मणिगढा।
ए भनेपछि टोमीहरू तिन भाइ हो,
हजुर।
टोमी माइलो।
माइलो।
है त्यही त जेठो बाउको के अरे जेठो साउको कान्छो बाउको माइलो हल्ला टाउको भन्थ्यो, त्यस्तो पो हो। त्यस्तो रहेछ क्या टोमी होइन। ल कस्तो दामी खेत छ बाहिर, अन्त चरा लाउनु लाउँछन् कि धानमा होइन,
हो।
धान त यता त पाकिसक्यो।
के?
पाकेछ क्या यो चैती धान भन्ने जस्तै रहेछ यहाँ त। जेठैमा असारैमा धान पाक्ने।
धान फेरि अग्लो हुने छोटो
यही हो क्या मैले घर लगाएर पोहोर रोपेको,
छोटो।
एकदम ठुलो चरा पहिले लाएर 1-1.5 महिना पाकेछ। उता यसलाई उता फर्काउँ त क्यामेरालाई, यत्तिकैमा सर अगाडिपट्टितिर सिसा लागेछ नि जान्छ। त्यो मजाले होइन र।
अँ।
यहाँ धान काट्ने बेला भइहाल्यो। हुन त घर नि अब त ल हरिलो गरेपछि त हुन्छ नि नेपालमा नि।
交差点取締りエリアです。
Dashain Tihar अहिले पहिलो दसैँमा मानेर बल्ल ऊ हुन्छ क्या हो।
धान?
दसैँ त नै तिहार मानेर हुन्छ होला अहिले।
अहिले तिहार मानेर हुन्छ, अहिले दसैँ तिहार छिटो छिटो भयो।
छिटो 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 छ अरे, छिटो भएपछि ल
त्यो दसैँ तिहारको कोही कोही
यो जापानमा यी गाडी बेच्ने ठाउँ यतापट्टि पुग्यो। ल यहाँबाट दाहिने मोडिने यसो भलो केही गरी आउने सम्भावना छैन।
レベル3交差点取締りエリアです。交差点取締りエリアです。
भनेपछि अब त्यसो भए घर कान्छो आत्तिएर बस्न खान छैन होइन।
तिहार
लौ दाइ भनेर लिएर आउनुपर्छ हिन्जाम काठमाडौँ भनेर रमाइलो गर्दै होइन।
भनेको
यो पेट्रोल यहाँ चाहिँ पेट्रोल हाल्ने ठाउँ गाडीमा। यहाँ पनि आनन्दै छ क्या, जङ्गलै जङ्गल जस्तो छ क्या हामी बस्ने यतातिर त।
जङ्गलै छ पुरै।
जापानमा नि अलिकति जस यो उसमा खाली खुल्ला भाग बढी छ क्या हामी बस्नेतिर है। यो पुरा यता यो खेत छ, धान पलाउने खेत। मोबाइल निकाल्नलाई एउटा पुरा गाडी रिजर्भ गरेर हिँड्नेछ आज गङ्गे भाइ। यस्तो छ एउटा सिम निकाल्नलाई नेपालमा भए कस्तो प्याट्ट 200मा दिएपछि भइहाल्छ।
त्यतिखेर
200मा 200 चाहिँ ब्यालेन्स आउँछ कि 100मा 100 ब्यालेन्स आउँछ नि?
100मा त्यो 10 रुपियाँ कति ब्यालेन्स आउँछ, 100मा सिम पाइन्छ। नागरिकताको फोटोकपी भयो भइहाल्छ।
त्यहाँ कपी त चाहियो फेरि होइन। ल हेरौँ यहाँ घरहरू कस्ता छन्, यस्तो एकनासको छन् क्या सबै।
सबै काठका घरहरू
यसलाई जापानमा यो बस्ने घर भएको एरियालाई जुताकु भन्छ। सबै यो एकुन्टा धनी धनी बस्ने ठाउँ, आफ्ना आफ्ना घर छन्।
सेपरेट सेपरेट रहेछ, अलग्गै रहेछ।
यो बिसाउना जस्तो छ। र हामी आइपुग्यौँ लगभग, हामी इयोन मलमा आइयो। पार्किङमा मैले गाडी हाल्छु। ल हामी यस अलि अगाडि ल्याउँछु होला, बन्द भयो।
हामी आइपुग्यौँ। औ ल, हामी पार्किङमा चाहिँ आइपुग्यो है। अब क्या निलो आकाश देखिन्छ त भने। हेलो, देखियो नि तपाईँ आकाशतिर हेर्दै जाऊँ का। हामी जस छिरिसकेछ है, हामी सुपरभित्र छिरेर अब हेर्दै हेर्दै हेर्नुहोस् जापानका डिस देखाउँदै देखाउँदै जस अब हामी जस पल्लो बसमा जाँदै हामी इन्फर्मेसनमा होइन। एकदम झिलिमिली झकास छ, झकास हजुर, झकास। हेलो, यता यता हेलो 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 हेलो, एकदम बिजी रहेछ। अब हामी धेरै लामो नरहेर टोमे यता ल अगाडि एकचोटि यो भिडियोलाई यहीँबाट मेटेँ मैले होइन, फेरि पछाडि अर्को पार्टमा खिचौँ। आजलाई ल सबैजनालाई लास्टसम्म हेरिसकेपछि लाइक कमेन्ट गरिदिनु होला। अब बोल्न मेसो नपाएर उल्टो उल्टो केही बोल्यो भने माफ गरिदिनु होला भन्दै बिदाई हुनु पुगेँ। हस्, धन्यवाद, बाई बाई।